Good evening. Nepal टेलिभिजनको प्रस्तुति नेपालकै पहिलो डान्स रियालिटी सो रियो छमछमी सिजन 3 मेगा डान्स कम्पिटिसनको टप 6 राउन्डमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ सुगरिका। नेपालकै पहिलो डान्स रियालिटी सो र नेपालभरिबाटै उत्कृष्ट नृत्य प्रतिभाको खोजी गरिने हाम्रो यो स्पेसल कार्यक्रमको यात्रा लामै भइसकेको छ र यो लामो यात्राको दौरानमा थुप्रै प्रतिभाहरू आउनुभयो, थुप्रै डान्सर्सहरू आउनुभयो जसले यो मञ्च सजाएर र श्रृङ्गारेर जानुभएको छ। आजसम्मको यात्रामा मात्रै 6 जना कन्टेस्टेन्टहरू बाँकी हुनुहुन्छ र यी उत्कृष्ट 6 यानि कि टप 6 कन्टेस्टेन्ट्सहरू मध्येबाटै एकजना बन्नुहुनेछ नेपालको पहिलो डान्स रियालिटी सो रियो छमछमी सिजन 3 मेगा डान्स कम्पिटिसनको विनर। अब विनर को बन्छ त यो एउटा सोच्नै पर्ने विषय भएको छ। अब धेरै सोचिरहनु पर्दैन, मात्र 2 हप्ता पश्चात हामी थाहा पाउनेछौँ नेपालको पहिलो डान्स रियालिटी सो रियो छमछमी सिजन 3 मेगा डान्सको विनर को बन्छ भनेर। त्यसको लागि कृपया प्लिज मनैदेखि भोट गर्नुहोला। आज मैले भनेअनुसार 6 जना कन्टेस्टेन्ट बाँकी हुनुहुन्छ, so it's a top 6 round solo. प्रत्येक कन्टेस्टेन्टले आफ्नो सोलो पर्फर्मेन्स दिनुहुनेछ। I hope तपाईँहरू आजको टप 6 राउन्डको लागि एकदम धेरै एक्साइटेड हुनुहुन्छ होला। We are very excited. सँगसँगै आज कार्यक्रममा we have a very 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 special guest. Sweet हुनुहुन्छ, राम्री हुनुहुन्छ, मेहनती पनि हुनुहुन्छ and she is known as one of the strongest lady of Nepali film. को हुनुहुन्छ होला त? यो पर्फर्मेन्स पश्चात तपाईँले उहाँलाई चिन्नुहुनेछ। अबको लागि we'd like to welcome our very very special guest on the sets of Rio Chhamchhami Season 3 Mega Dance Competition.
एचरी चट्ट परी एचरी एचरी चट्ट परी एचरी चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
चट्ट परेर चरी खोलाको तिरैतिरबाट आज छमछमीको सेटमा we have a very special guest.
नमस्ते।
Welcome to Rio Chhamchhami Season 3 Mega Dance Competition सेटमा तपाईँलाई धेरै धेरै स्वागत छ र thank you guys.
Thank you so much. Thank you. Dance चरी चट्ट परेर फागुन 4 गते सबै अल नेपाल रिलिज हुँदैछ र विदेशमा पनि रिलिज हुँदैछ। धेरै एक्साइटेड छु, धेरै यही प्रमोसनमा बिजी भइरहेको छु।
हामीले कुरा गर्न खोजेको विषय नायिका श्वेता खड्का आफै निर्मात्री र एक्टर, फिमेल एक्टर भएर प्रड्युस गर्नुभएको, खेल्नु भएको, अभिनय गर्नुभएको मुभी कान्छी चाँडै नै रिलिज हुँदैछ। उहाँले डेट भनिहाल्नुभयो।
फागुन 4 गते रिलिज हुँदैछ।
हामी सबैजना जानेछौँ अवश्य पनि मुभी हेर्नको लागि। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै हाम्रो 6 जना कन्टेस्टेन्टको पर्फर्मेन्स नजिकबाट हेर्न र मूल्याङ्कन गरिदिनु हुनका लागि अनुरोध गर्दै कृपया आफ्नो सिटमा गएर बसिदिनु होला।
Thank you, thank you, thank you.
Thank you. हामीले थाहा पाइसकेका छौँ रियो छमछमी सिजन 3 मेगा डान्स कम्पिटिसनको टप 6 राउन्डमा आज हामीहरू समक्ष नेपाली चलचित्र क्षेत्रबाट प्रतिनिधित्व गर्ने महिला एक्टर श्वेता खड्काको उपस्थिति भएको छ र हाम्रो कन्टेस्टेन्टहरू प्रिटी एक्साइटेड हुनुहुन्छ। उहाँसँग कम्मर मर्काएर नाच्न पनि भ्याइसक्नु भएको छ। अब आजको लागि पहिलो प्रस्तुतिको लागि हामी स्टेजमा बोलाउन चाहन्छौँ कन्टेस्टेन्ट नम्बर 11 सुर्खेतबाट शेखर घरती मगर।
अलि ओरा सारा घर हो नानीको चिन जानी गरौना, माया जल बुनौना लिवर सरना, माया जल बुनौना लिवर सरना, माया जल बुनौना लिवर सरना।
वेल, हाम्रो टप्पा हिरोको प्रस्तुति हामीले हेरिहाल्यौँ। फाइनल्ली गत हप्ताभन्दा फरक शैलीमा, आफ्नै शैलीमा शेखर आउनु भएको छ, झिलिक्क परेर इष्टकोट लगाएर। अब कमेन्ट सुन्ने, कसकोबाट सुरुवात गर्ने?
सुन्ने।
हाँसिरहनु भएको छ, मिथिला म्यामबाटै सुरु गरौँ है।
हुन्छ।
म्याम,
मेरो त एकदमै फेभरेट फर्ममा आउनुभयो तपाईँ आज, र तपाईँलाई यो एकदम सुहाउँछ पनि, किनभने आफ्नो माटो हो, आफ्नो शैली हो, त्यसमा तपाईँले जुन प्रकारले प्रस्तुत गर्नुभयो त्यसलाई अलिकता नयाँ ढङ्गले प्रस्तुत गर्नुभयो, त्यसले यसको लेभल अझै बढ्छ।
Thank you ma'am.
अल the best, तपाईँ अगाडि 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 बढ्दै जानुहोस्, मेरो शुभकामना छ।
Thank you so much ma'am.
म दर्शकहरू समक्ष यो कुरा भन्न चाहन्छु, आज गम्भीरजी जसले यो डान्सको कोरियोग्राफी गर्नुभएको थियो र अरू थुप्रै डान्सको कोरियोग्राफी पनि गर्नुभएको थियो, आज आउनु भएको छैन। त्यसैले गम्भीरजीको पनि रिप्रेजेन्टेसन गरेर आज चटक्क सिटमा एक्लै बस्न पाउनु भएको छ, दिपेन्द्रजी हुनुहुन्छ। अब हामी महेश सरतर्फ लागौँ। कस्तो लाग्यो शेखरको आफ्नै ओरिजिनल प्रस्तुति यहाँलाई?
छमछमीको यो स्टेजमा एउटा कल्चर सङलाई हामी यसरी पनि पर्फर्मेन्स दिन सक्छौँ, हामी यसलाई पनि यसरी अझै एडभान्स यसलाई कोरियोग्राफी गर्न सकिन्छ भन्ने कुराको यो उदाहरण हो तपाईँको performance. Good luck. Wow.
Thank you so much sir.
Thank you sir. Kamal sir,
Shweta, welcome to the show.
Thank you.
You look so stunning.
Thank you.
म तपाईँलाई जान्छु है, किनभने you're filmy persons.
thank you for making my job easy.
Oh, sure.
Because he is our favorite होइन, त्यसले गर्दाखेरि लोकशैलीमा एकदम राम्रो हुनुहुन्छ।
Oh,
So what you think about him?
हजुर, म त उहाँको फ्यानै भएँ शेखरजी।
Oh wow,
तपाईँको specially Smile, जुन मलाई चाहिँ त्यो स्माइलले एकछिन पनि आँखा झिमिक्क गर्न दिएन, त्यो
Thank you so much.
Shekhar एउटा स्माइल पाउँ त।
एकदम गुड पोइन्ट हो।
शेखरको smile.
And all the best. तपाईँको यो पर्फर्मेन्सले म एकदमै फ्रेस पनि भएँ। म एकदम डान्सको, मलाई त्यति सरी जजेसहरू होसिन्छ यहाँ, म त्यति डान्समा उ छैन, तर जुन त्यो ग्रेस सँगै त्यो जुन डान्स फ्लो थियो नि तपाईँको, एकदमै राम्रो लाग्यो। म साँच्ची नै उहाँको चाहिँ म एकदम फ्यान भएँ। अनि मैले चाहिँ 10मा 10 नै दिन्छु होला
Thank you so much.
Oh wow
मेरो उसको लागि। And good luck, thank you so much.
Thank you so much ma'am.
Shekhar, आज फिलिङ के त? जहिले पनि happy, feeling happy.
Happy.
Shekhar is feeling happy.
आजको प्लस पोइन्ट के थियो भने stage covering from here to there, well dance as usual, it's a very beautiful.
Thank you so much sir.
Thank you, thank you जजेस, thank you Shwetaji.
Thank you.
अब शेखर टप 6 राउन्डबाट टप 5 राउन्डमा पुग्नु भएको छ कि छैन त्यो म अर्को एउटा प्रस्तुतिपछि भन्छु। शेखर, अहिले कृपया साथीहरूसँग गएर बसिदिनु होला, अर्को प्रस्तुतिपछि म रिभिल गर्नेछु।
Okay.
Thank you. अब दोस्रो प्रस्तुतितर्फ लागौँ। आउँदै हुनुहुन्छ स्टेजमा कन्टेस्टेन्ट नम्बर 03 धरानबाट केबिका खत्री।
फुलेको फुलको भर हुँदैन, पैसामा कसैको डर हुँदैन। चाहे भमरा डुलुन् डाली डाली, घुमिफिरी आउँछन्, माया लाउन धाउँछन्, यही जोबनको गर्छन् आस। केटाकेटी आए फुलेली खेलाए, मट्याङ्गाको सत्यानाश। हो केटाकेटी आए फुलेली खेलाए, मट्याङ्गाको सत्यानाश।
सुरु गर्छु because you are enjoying, एकदमै इन्जोय गरिरहनु भएको थियो।
मलाई एकदम राम्रो लाग्यो तपाईँको पर्फर्मेन्स। जुन डान्स थियो नि त्यो फ्लेक्सिबल, अनि जुन तपाईँको त्यो फास्ट बिटबाट एकदम स्लोमा आएर पनि त्यो जुन अदालाई टाइमिङ थियो नि एकदमै राम्रो लाग्यो। अनि मलाई एकदमै रमाइलो गर्यो, स्पेसली मलाई धेरै पछि यो डान्स हेर्न पाएँ होइन, एकदम रमाइलो लाग्यो। अनि गुड लक, तपाईँको यो सराउन्डिङ यो डान्समा बिटमा एकदमै एकदमै ज्यान दिनुभएको थियो कि त्यो एफोर्ट त्यो एनर्जी चाहिँ एकदमै राम्रो छ। यसलाई किप it up, राम्रो गर्नुहोस्। Thank you, thank you.
हुन्छ, thank you so much.
यो पर्फर्मेन्सले त के भन्छ भने छमछमी सिजन 3 को फाइनलमा उज्यालो हुनुपर्छ केबिका रहेर भन्ने performance.
Thank you so much sir.
जस्तो टाइमिङ वाउ थियो, एटिट्युड वाउ थियो, सोमेनसिप अत्यन्तै राम्रो छ। जुन जो डान्सरमा हुनुपर्ने सबभन्दा पहिलो कुरा यो सोमेनसिप हो, वाउ थियो। यस्तो लाग्थ्यो एक पल आँखा झिम्काउँदा नि केही कुरा छुट्छ कि जस्तो लाग्थ्यो क्या तपाईँको पर्फर्मेन्समा है। र फ्लोलेस, त काहीँ पनि केही गल्ती भन्ने कुरा देखिँदैन। एउटा इन्टरनेसनल लेभलको कोही डान्सर यो मञ्चमा डान्स गरिरहेको छ त्यस्तो लाग्थ्यो मलाई। यस कारणले तपाईँको पर्फर्मेन्सको हाइट आज यस्तो थियो।
धेरै पछि, धेरै पछि आज स्ट्यान्डिङ ओभेसन, वाउ। र यो डान्सको कोरियोग्राफर दिपेन्द्रजी त अब आज सिट पनि खाली पाउनु भएको, सुत्न मात्र बाँकी छ ह्याप्पी भएर त्यहाँ। He is very very happy. अब मिथिला म्याम,
क्युबिका एउटा डान्सको लागि पर्फेक्ट प्याकेज हो।
Thank you so much ma'am.
त्यसैले उसको के केलाउने के नकेलाउने, कुन चिजलाई औलाउने कुन चिजलाई नऔलाउने भन्दा पनि तपाईँ जस्तो नृत्यङ्गना यो देशमा यो फिल्डमा धेरै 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 अगाडि बढ्नुपर्छ।
Thank you so much ma'am.
यो कुरा मैले मात्रै होइन, हाम्रो दर्शकहरूले पनि महसुस गर्नुभएको छ होला। यतिको एनर्जी लेभल राखेर अहिलेसम्म आफ्नो पर्फर्मेन्समा कुनै स्ट्यान्डर्ड डाउन नगरिकन कन्टिन्यू अगाडि आउने एउटा नृत्यङ्गनालाई दर्शकहरूले भोट दिएर अगाडि पुर्याउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
oh my god, second standing ovation.
So much ma'am, thank you so much.
म के भन्न चाहन्छु भने is a very dynamic भन्छ यसलाई, यो पर्फर्मेन्सलाई।
Thank you so much sir.
तिमीले डान्स गर्दाखेरि don't bother anybody is there, मलाई थाहा छ। जो एक्लै हिँड्छ त्यो मान्छे के हुन्छ, टाढो पुग्छ, याद गर।
Yes sir.
यसरी एक्लै हिँड्दै जाऊ, तिमी मन्जिलमा पुग्छौ, डेस्टिनेसनमा।
Okay sir.
तिम्रो जुन चाहिँ क्वालिटी हामी देखिरहेछौँ।
अब रिजल्टतर्फ लागौँ। पहिलो प्रस्तुति दिनुभएको कन्टेस्टेन्ट नम्बर 11 शेखरलाई पनि हामी स्टेजमा बोलाउन चाहन्छौँ। यो पोइन्ट, यो बेला अलिकति ढुकढुकी बढ्ने खाले मोमेन्ट रहेको छ। जजेस के भन्नुहुन्छ?
एज अ डान्सर दुईजना नै डिजर्भ गर्छ उनीहरू फिनालेको लागि।
दुवैजना deserve गर्नुहुन्छ, बट भोटले त्यो भन्दैन।
Thank you so much ma'am.
केबिका, तपाईँ बटम थ्रीमा पुग्नु भएको छ। रिजल्ट भनिसकेका छैन, बटम थ्रीमा मात्रै पुग्या हो। अहिले कृपया साथीहरूसँग गएर बसिदिनु होला। Shekhar, congratulations, give me high five. तपाईँ फिनालेमा पुग्नु भएको छ। Why are you worried? के भयो? रुन लागेको?
मतलब
तपाईँ फिनालेमा पुग्नु भएको छ, अब तपाईँलाई कसैले पनि हटाउन सक्दैन। रियो छमछमी, यस, तपाईँ फिनालेमा पुग्नु भयो, आउनुहोस् यहाँ। अब ह्याप्पी हुनुहोस्।
एकदम wow,
यस, वाउ, अब भोट माग्नुहोस्।
ह्याप्पी राइट now. सम्पूर्णलाई जतिले मलाई भोट गरेर फिनालेसम्म पुर्याइदिनु भयो उहाँहरूलाई त अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैलाई मुवा मेरो तर्फबाट। मलाई फेरि अझै अब यहाँसम्म पुर्याइदिनु भयो, ग्रान्ड फिनालेसम्म पुर्याइदिनु भयो। सो अब अझै अब यहाँदेखि रियो छमछमी 3 को यदि विनर भएको देख्न चाहनुहुन्छ भने चाहिँ मलाई भोट गर्न सक्नुहुन्छ। भोट गर्नको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गएर छमछमीको सिसी टाइप गर्नुहोस् र एक स्पेस छाडी मेरो भोटिङ कोड 11 11 टाइप गर्नुहोस् र यसलाई सेन्ड गरिदिनुहोस् 34343मा। एकदमै धेरै भोट गरिदिनु होला। Keep supporting me, keep voting me, thank you so much.
Thank you Shekhar. अब फेरि जाने बेलामा एकचोटि त्यो उवा उवा गर्नुहोस् त। अब एकचोटि
जतिले मलाई भोट गर्नुभएको थियो होइन, सबैलाई चाहिँ भोट नगरेकोलाई पनि होइन, जतिले मेरो पर्फर्मेन्स हेर्नु भएको छ शेखर घरती भनेर चिन्नुहुन्छ जहाँदेखि उहाँलाई पनि
उहाँहरू सबैजनालाई के, उहाँहरूलाई पनि के रे? हस्, तपाईँलाई पनि thank you, thank you.
thank you.
Oh my god, Shekhar Gharti Magar पुग्नु भएको छ।
रियो छमछमी सिजन 3 को फिनालेमा टप 5 मा उहाँ पुगिसक्नु भएको छ। अझै थुप्रै प्रस्तुतिहरू बाँकी छन्, कृपया सपोर्ट गरिरहनुहोला। हाम्रो रियो छमछमी सिजन 3 मेगा डान्स कम्पिटिसनको फिनाले कहिले हुँदैछ त? जजलाई थाहा छ कहिले हुँदैछ? फागुनको 2 गते। त्यसैले आजदेखि हाम्रो भोटिङ खुल्ला भइसकेका छन्। तपाईले टप 5 मा पर्न सफल कन्टेस्टेन्टहरूलाई आजदेखि भोट गर्न सक्नुहुन्छ फागुनको 2 गतेको बेलुका 8 बजेसम्म। लिँदैछौँ छोटो ब्रेक, ब्रेकपछि फेरि आउनेछौँ टप 6 सोलो राउन्डमा। अहिलेको लागि तेस्रो प्रस्तुतितर्फ हामी लागौँ। हामी समक्ष हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 10 मकवानपुरबाट सरोज प्रजा।
सरोज, तिम्रो चिठी आएको छ।
आकाशैमा तारा जुनेली रात, कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे जुन केरी नाचेको। आशै आशमा हिँडिरहेछु म अझ, पाउन यहाँ के छ र, भागी जाउँ तिमी र म। संसारको रीत यस्तै नै हो, सबै छाडी जाने नै हो। व्यर्थको कुरामा अल्झी बसी जिन्दगी बिताउने पो, उड्न त मन लाग्छ, जाने त हो कता, पाउन यहाँ के छ र, छाडी राखी जाउँ तिमी म।
मिथिला म्याम,
सरोजले जुन गीतलाई छान्नुभयो उहाँ र उहाँको कोरियोग्राफरले त्यो गीतलाई गर्नुपर्ने न्याय उहाँले गर्नुभएको छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने दर्शकको एक्सपेक्टेसन, हाम्रो एक्सपेक्टेसन अलिक धेरै छ सरोजसँग। सायद सरोजले अझै धेरै राम्रो गर्न सक्नुहुन्थ्यो भन्ने मैले फिल गर्छु।
ज्वरो आएर लास्ट मैले सो नै क्यान्सल गरेँ भनेको मैले सरलाई पनि मैले फोन गरेर भने सर म सक्दिनँ, अब 2 दिनमा कोरियोग्राफर मैले कसरी गर्ने भनेर मैले सरलाई फोन गरेँ। तर तिमीले भोटको लागि भए पनि 1 मिनट 1.5 मिनट जस्तो भए पनि नाच्नै पर्छ भनेर मैले यो चाहिँ अब
अल the best, तपाईँ अगाडि जान सक्नुहुन्छ, तपाईँ एउटा राम्रो डान्सर हो।
You are very veteran dancers हो कि होइन भन्नु? बहुत राम्रो डान्सर हो तिमी, नाच ज्वरो छुट्छ।
चाहिँ ज्वरो होइन योपालि म मिहिनेत।
तपाईँ बिरामी हुनुहुन्छ र पनि यो पर्फर्मेन्स दिनुहुन्छ। म यदि तपाईँ छमछमीको ग्रान्ड फिनालेमा हुन्न भने छमछमीको सानै हुन्न जस्तो लाग्छ। त्यो आर्टिस्ट हो तपाईँ, त्यो डान्सर हो तपाईँ।
श्वेताजीलाई यो पर्फर्मेन्स हेरिरहँदा कस्तो अनुभूति भयो?
अपर्च्युनिटी पायो भने हाम्रो नेपाली सबैजनाले अझ धेरै राम्रो गर्न सक्छ भन्ने कुरा चाहिँ मैले उहाँको डान्सबाट प्रुभ भयो। यहाँ जजेसहरूको चोइस पक्कै पनि गलत हुँदैन, उहाँहरूले नै तपाईँलाई यहाँसम्म लिएर आउनु भएको छ। त्यहाँ माथि नेपालको सबैभन्दा रिनाउन्ड होइन, मेरो रिलेसनको रूपले भन्नुपर्दा मिथिला दिजूले गर्दा म आज यो ठाउँमा छु। सो रियली दिजू thank you. अनि नो नो, मेरो सबै क्रेडिट यहाँ जहाँ छु यहाँको कारणले छु र कमल सर होइसिन्छ, यहाँ महेश सर हुनुहुन्छ होइन, म उहाँहरूको एकदम ठुलो फ्यान।
त्यो तिम्रो क्वालिटी हो नि।
तपाईँ त लकी हुनुहुन्छ, उहाँहरूको जजबाट छानिँदै आउनु भएको छ।
र हामी तपाईँको फ्यान, तपाईँको चलचित्रको शुभकामना पनि।
Thank you.
अब सरोजको गत हप्ताको प्रस्तुतिको आधारमा तपाईँले भोट प्राप्त गर्नुभएको छ। अर्को एउटा साथीको प्रस्तुतिपछि म सँगै भन्छु, रिभिल गर्छु। अहिलेको लागि कृपया गएर आराम गर्नुहोला। Thank you very much.
Thank you.
अब अर्को कन्टेस्टेन्टलाई बोलाउने बेला भएको छ। हामी बोलाउँदैछौँ कन्टेस्टेन्ट नम्बर 12 रामेछापबाट रबिता मगर।
चौतारीको छेउमा सदा पिपलुको छाया, चौतारीको छेउमा सदा पिपलुको छाया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदैन, दुई दिनलाई भो माया लाउँदैन, दुई दिनलाई भो माया लाउँदैन।
रबिता मगरको पर्फर्मेन्स हामीले इन्जोय गऱ्यौँ। अब हामीले मात्र इन्जोय गरेर हुँदैन, जज को इन्जोय पनि उत्तिकै आवश्यक छ। अहिले म जज भट्टामा जानुभन्दा पहिला श्वेताजी भट्टामा जान चाहन्छु। यो पर्फर्मेन्स, यो अवतारमा आउँदाखेरि मलाई तपाईँको त्यो पुरानो डान्स फर्म सम्झिरहेको छु, तपाईँले गर्नुभएको नृत्यहरू सम्झिरहेको छु।
याद आयो?
तपाईँ जानुभयो कि भएन फ्ल्यासब्याकमा?
हजुर, धेरै गएँ त, सिरियसली गएँ। स्कुलमा डान्स गर्थेँ क्या यही ड्रेसमा।
सिरियसली, किनभने यो होल लुक नै मिल्थ्यो क्या।
यो जुन त्यो ऊहरू नेपाली ड्रेस लगाएर मैले चाइनामा पनि डान्स गराएको थिएँ।
हो,
धेरैजना सिनियर भिभिआइपी गेस्टहरू हुनुहुन्थ्यो त्यहाँबाट होइन, सेम ड्रेस यस्तै ज्वरो आएको थियो भनौँ न, मेरो खुट्टामा त्यो घाउ भएको थियो यो प्र्याक्टिस गर्दाखेरि। उहाँको त्यो स्ट्यामिना, त्यो अदा छ नि, स्ट्यामिनासँगै त्यो घुमेको राउन्ड एकदमै राम्रो लाग्यो। यहाँसम्म छमछमीमा अनि यो प्लेटफर्म अनि जजेसहरूको चोइसमा परेर यहाँसम्म आउनुभएछ नि, त्यो पनि धेरै भाग्यमा लेखेर आउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
भाग्य सँगसँगै मेहनत पनि धेरै गर्नुभएको छ हाम्रो सबैजना कन्टेस्टेन्टले। गोडा दुख्यो रवितालाई? गोडा दुख्यो। अब कमेन्ट त सुन्नै पर्छ, गोडा दुखे तापनि गाह्रो भए तापनि।
उहाँले हजुर।
महेश सर,
शिरफुल एकातिर पाउजू अर्कैतिर छरियो, शिरफुल एकातिर पाउजू अर्कैतिर छरियो। तपाईँको इनर्जी लेभल हेरेर हामी जजहरू दङ्ग परियो।
वाह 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 वाह।
Thank you sir.
Mithila ma'am, यो रूपमा कस्तो लाग्यो आज रविता?
एकदम राम्री, सुन्दरी, उसलाई यो एकदमै सुहाउँछ र ऊ झ्याउरे नाचहरू, तामाङ सेलोहरू, कौडाहरू एकदमै राम्रो डान्स गर्ने केटी हो। त्यसमा नो डाउट प्रयास उसको जहिले पनि एकदमै राम्रो हुन्छ। All the best. तपाईँ यस्तै मेहनत गरेर अगाडि अगाडि जानुहोस्, हाम्रो शुभकामना छ।
कमल सर,
किन त्यति भागेको I don't know. यो मतलब 3 छन्दमा तिमी, मतलब 4 छन्दमा तिमी 3 छन्दमा तिमी पुरा गरिदिँदैछौ, रेजिस्टर भएन त कतिवटा। It's very good answer, तर यहाँ बसेन नि त, टक्क बस्नु पर्यो नि यहाँ। के हो?
कमल सरको अदा त अदा नै हो नि, सबै एक्ट्रेस जति पनि सेलिब्रेटीहरू आउनु भएको छ एक बिटको पनि अदा उहाँले याद गर्नुहुन्छ।
ए
म उहाँको फ्यान हो।
यो मात्रै भन्नुभयो क्या त्यो।
कमल सरको अदा एउटा सिकाइदिनु
अदा
अहिलेसम्म सरले कुनै अदा सिकाउनु भएको छैन, त्यहीबाट सर अहिलेसम्म सिकाउनु भएको
प्लिज, त्यो अदा। प्लिज।
हामीले अदा देखायो भने अदा मात्र भयो, स्टेप होइन त। अब स्टेप देखायो अदा खोइ त, अब हामीलाई अदा चाहियो,
सर। कमल सरले ठुलो प्रेसर भयो, अदा चाहियो।
चाहियो। कमल राई सरको अदा चाहियो, कमल राई सरको अदा चाहियो।
श्वेता र कमल सरको सँगसँगै अदा चाहियो।
छेउमा सदा पिपलुको छाया, चौतारीको छेउमा सदा पिपलुको छाया। देउता भाकी हुन्न हजुर आफै हुन्छ माया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदैन। दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई आयो, दुई दिनलाई।
यदि आज उत्कृष्ट best performer of the week घोषणा गर्ने जिम्मा मैले पाएको भए म स्योर महेश सरलाई दिन्थेँ।
म्यामलाई।
Yes, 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 yes.
Mahesh सरलाई सर बधाई छ यहाँलाई, इन्सपायर्ड गिफ्ट ह्याम्पर अब त्यस्तै हो। Rio juice, thank you very much. अब रबिता जाउँ रिजल्टतर्फ। रिजल्ट भन्नुभन्दा अगाडि म सरोजलाई पनि स्टेजमा बोलाउन चाहन्छु। जोडी जोडी मिलेछ लुगा आज,
लाउरे लाउरे नि।
लाउरे लाउरे नि। बटम थ्रीमा को पर्नुहुन्छ होला? दुवैजना पर्ने भनेर लडाइँ भइरहेछ फेरि, म पर्ने म पर्ने। एकजना पर्नु भएको छ बटम थ्रीमा। सरोज तपाईँ सेफ हुनुहुन्छ। रबिता बटम थ्रीमा पर्नु भएको छ। रिजल्ट भनिसकेका छैन, बटम थ्रीमा मात्र पर्नु भएको हो। कृपया साथीसँग गएर बसिदिनु होला। माइक्रोफोन सरोजलाई दिउँ हामी। ल, thank you very much. फिनालेमा पर्नुभयो, कङ्ग्रेचुलेसन्स। भोट अपिल गर्नुहोस् अब।
Thank you so much. सर्वप्रथम त मलाई जसले भोट गर्नुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई फेरि पनि अब फाइनलमा यसै गरी भोट गर्नुहोस्, माया गर्नुहोस्। मलाई भोट गर्नको लागि तपाईँको मोबाइलको मेसेज बक्समा जानु र सिसी एक स्पेस र मेरो भोटिङ कोड रहेको छ 1010 10 टाइप गर्नु। 10 टाइप गरिसकेपछि सेन्ड गर्नुहोस् 34343मा। Thank you so much.
Thank you Saroj. पुनः एकपटक आफ्नो साथीहरूसँग गएर बसिदिनु होला। धेरै धेरै बधाई छ।
Thank you, thank you.
हामी तपाईँलाई अर्को हप्ता भेट्नेछौँ। लिँदैछौँ छोटो ब्रेक। ब्रेकपछि फेरि आउने नै छौँ नेपालको पहिलो डान्स रियालिटी सो रियो छमछमी सिजन 3मा। रियो छमछमी सिजन 3 मेगा डान्स कम्पिटिसनको फिनाले फागुन 2 गते हामी 8:45 देखि लाइभ गर्नेछौँ। त्यसैले पनि तपाईँले धेरैभन्दा धेरै भोट हाम्रो कन्टेस्टेन्टलाई पठाउनै पर्छ। भोट गर्ने तरिका फेरि एकचोटि भन्न चाहन्छु। छमछमीको सिसी टाइप गर्नुहोस्, एउटा स्पेस दिनुहोस्, फेभरेट कन्टेस्टेन्ट नम्बरको कन्टेस्टेन्ट कोड सहित 34343मा पठाइदिनु होला। एनटिसी, एनसेल, युटिएल र स्मार्ट सेल प्रयोगकर्ताले पनि यही प्रोसेस फलो गर्न सक्नुहुन्छ। भोटिङ लाइन खुलिसकेका छन्, कृपया भोट गर्दै गर्नुहोला। अब यो पालिको लागि, यो सिजनको लागि जो बन्नुहुनेछ रियो छमछमी सिजन 3 को विनर, उहाँले प्राप्त गर्नुहुनेछ डाटसन रेडिगो कार। दोस्रो विजेताले प्राप्त गर्नुहुनेछ 5 लाख बराबरको एलजी होम अप्लायन्सेस। तेस्रो विजेताले प्राप्त गर्नुहुनेछ 3 लाख बराबरको एलजी होम अप्लायन्सेस र टप 10मा आउने सातैजना कन्टेस्टेन्टले प्राप्त गर्नुहुनेछ 32 इन्चको एलजी स्मार्ट टिभी। त्यसैले कृपया भोट गर्न कन्जुसाइ नगर्नुहोला। कसैको भाग्य, कसैको जीवन परिवर्तन हुन्छ तपाईँको एक भोटले। अब जाउँ फेरि कन्टेस्टतर्फ। जजेस रेडी छौँ हामी अर्को प्रस्तुति हेर्नको लागि। अर्को प्रस्तुतिको लागि धरानबाट यस कन्टेस्टेन्ट नम्बर 06 मनिता राई।
कता हौ सोल्टिनी चिटिक्क परेर?
बाटै बाटो देखेन?
आऊ बस, पुऱ्याइदिन्छु।
परेको छैन, मेरो खुट्टा छैन र?
हे काली पनि देखे मैले, गोरी पनि देखे मैले, भए भरकी गाउँ घरकी छोरी देखे, तर यो आज मैले के देखे के देखे, ससुराकी छोरी पाँच कोरी देखे, तर यो आज मैले के देखे के देखे, ससुराकी छोरी पाँच कोरी देखे।
के देख्यौ? काले पनि देखे मैले, गोरे पनि देखे मैले, भए घरका गाउँ घरका छोरा देखे, तर यो आज मैले के देखे के देखे, भए घरको बेकाली यही देखे, तर
भर दिउ कि भने जस्तो घर भएको बर दिउ कि, हेर बहिनी लड्न लाग्यो भर दिउ कि भने जस्तो घर भएको बर दिउ कि।
जाऊ दाई हेरिआऊ मुखाइलामा, जाऊ दाई हेरिआऊ मुखाइलामा, मुख जस्तो अनुहारले पाइन दाजु केटी पाइन।
काली पनि देखे मैले, गोरी पनि देखे मैले, भए भर्की गाउँ घरकी छोरी देखे, तर यो आज मैले के देखे के देखे, ससुराकी छोरी पाँच छोरी देखे।
तर यो आज मैले के देखे के देखे, भए भरको बेकारी यही देखे।
यो हाम्रो स्टेजमा यो अर्धनारेश्वर रूप लिएर को आयो भन्ने सोचिरहनु भएको छ भने अरू कोही होइन, हाम्रै सुन्दरी मनिता। यतापट्टि फर्किँदा राई भन्नु पर्ला।
गम्भीर आज हुनुहुन्न, तपाईँलाई कसले चाहिँ कोरियोग्राफी गरायो? कोरियोग्राफी
हाम्रो गम्भीर सरको।
एकदम यसको श्रेय चाहिँ हाम्रो दिवस सरलाई जान्छ। गम्भीर सरलाई आशीर्वाद हुनुहुन्छ।
एकदम एकदम दिवसलाई यहाँ बोलाउनु।
दिवस सर चाहियो, दिवस sir चाहियो।
दिवस, come on the stage Diwas. Okay Diwas, यो कोरियोग्राफी तपाईँले गर्नुभयो।
हजुर सर,
ओके, यो यस्तो कोरियोग्राफी थियो कि जस्तो दुवैजनालाई त्यति नै श्रेय जान्छ। जस्तो कोरियोग्राफरले जुन थिम राखेर एक एक बिट, एक एक वर्डिङ, एक एक मुमेन्ट हरेकलाई कहाँ कसो गर्ने, कुन पार्ट गर्ल्सको र कुन पार्ट बोइजको, त्यसमा फेरि रियाक्सन कस्तो आउने, त्यससहित कोरियोग्राफरले जुन कुरा सोच्नुभयो त्यो एकदम मलाई लाग्छ यो तिनजना, दुईजना गम्भीरजी र दिपेन्द्र दुईजनाको लेभलमा तपाईँको कोरियोग्राफी पनि छ।
thank you sir, thank you sir, thank you sir, thank you,
दिवस मैले यत्तिकै बोलाइनँ यो स्टेजमा। यो छमछमी 1 2 3 मा कुनै कुनै पर्फर्मेन्सहरू छ जो यादगार पर्फर्मेन्स छ, त्यो यादगार पर्फर्मेन्सको कोरियोग्राफी दिवसले आज गर्यो।
thank you sir, thank you so much sir.
yes Yes.
म के भन्न चाहन्छु भने सर्वप्रथम त म गम्भीर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको म फ्रन्टमा नभए पनि ब्याक सपोर्ट गर्नुलाई उहाँले मलाई झापादेखि यहाँसम्म निम्ताउनु भयो। उहाँ म एसिस्ट गरिरहेको छु सरको, अब सर अहिले नहुँदा पनि म एसिस्ट गरेँ र सबैजना कन्टेस्टेन्टहरू एकदम वाह वाह हुनुहुन्छ, पार्टिसिपेन्टहरू एकदम आफू भरिपूर्ण हुनुहुन्छ उहाँहरू है।
तर साँच्चै मनिता,
आज तर्सिने र तर्साउने प्रक्रिया धेरै भइरहेको छ।
दिपेन्द्रलाई पनि यसमा सामेल गराउन चाहन्छु मैले।
कृपया आउनुहोस्, पधार्नुहोस्।
यो कोरियोग्राफीमा कमेन्ट, अब दिपेन्द्रको कमेन्ट चाहियो मैले।
लौजा,
यसमा कमेन्ट गर्ने ठाउँ चाहिँ छैन सर, म पनि भन्छु मैले, किनभने जति दिवसले उसलाई मात्र होइन, दिवसले केबिकालाई सिकाएको छ, दिवसले सरोजलाई सिकाएको छ, दिवसले पार्सलाई सिकाएको छ, सबलाई उसले उत्तिकै मिहिनेत गरेको छ होइन।
Thank you sir.
र कमेन्ट गर्दा चाहिँ सर एकदमै म पनि यसलाई यसरी नै
हो दाइ,
Yes,
yes,
original is original होइन। अब म्यामको पनि एकचोटि यसो।
म लस्ट भएँ उहाँसँग एकदमै के।
Thank you.
यता मेरो म प्रति फर्किराख्नु भएको थियो होइन, त्यो एक्सप्रेसन थियो नि, म यत्तिकै भइरहेको थिएँ कि ओ गड। अनि महेश सरले अलरेडी ब्रिफ गरिसक्नु भएको छ जुन दुईवटा क्यारेक्टर विथ ड्रामा अनि एक्सप्रेसन्स, एक एक सेकेन्डको change expressions and moment, amazing.
Thank you ma'am.
मलाई एकदमै मन छोयो सिरियसली। एन्ड दिवसजीलाई कङ्ग्रेट्स होइन, उहाँको ट्यालेन्ट हो यो होइन, दिपेन्द्र सर उहाँको ट्यालेन्ट हो really.
thank you, thank you, thank you ma'am,
हजुरको उसमा म भनौँ न यतिको कोरियोग्राफी, यतिको प्रोग्राम होइन, यो सधैँ रहिरहनुपर्छ, अझ धेरै हुनुपर्छ competition.
Thank you, thank you Shwetaji.
Thank you.
Ma'am, सबैजना यहीँ नै बसेर सुन्नु जस्तो लाग्यो यो होल कमेन्टको सेक्सन। म्यामलाई कस्तो लाग्यो?
गम्भीरजी र के अरे दिपेन्द्रजीले यो रङ्गमञ्चमा यो स्थानमा धेरै कोरियोग्राफी गरेर उत्कृष्ट उत्कृष्ट थिमहरू दिइसक्नुभयो। त्यसमा सानो आफ्नो भाग पाउँदा गुरुहरूले दिएको सानो भागलाई 100% दिने कोसिस गरेकोमा म कोरियोग्राफरलाई एकदम बधाई दिन चाहन्छु।
दिपेश, वाउ,
thank you sir ma'am, thank you, thank you ma'am, thank you.
र उहाँको प्रयासलाई एउटा राम्रो नृत्याङ्गनाले गर्नुपर्ने न्याय दिएकोमा साँच्चै यहीँ छोए।
कहिले जाउँ भएको थियो मनितालाई।
रियली।
यो एक्सप्रेसन पर्फेक्ट थियो नि, टाइमिङ। हामीले पहिला पनि कुरा गर्थ्यौँ, is very talented this guy Diwas. Mahesh र म कुरा गर्थ्यौँ, ल्याउनु पर्छ उसलाई पनि भनेर कुरा आउँथ्यो।
Thank you sir.
अहिले हाम्रो अगाडि उहाँले यस नै
सिजन 4 को लागि रेडी हुँदैछ।
सर हजुरहरूबाट सपोर्ट पायो भने गर्नेछु केही।
आउनुपर्छ यसकारण यो हामी कुरा गर्थ्यौँ होइन महेश, आउनुपर्छ भनेर। अहिले हाम्रो अगाडि जो खडा भइरहेछ बहुत ठुलो कुरो हो, मेरो लागि पनि खुसी कुरो हो। हाम्रो लागि पुरा पुरा तिमीलाई ब्लेसिङ छ हाम्रो हेर।
Thank you sir, thank you so much sir,
र श्वेताजी पनि आउनु भएको छ हेर, she is a film maker पनि हुनुहुन्छ है। फेरि ध्यान नगयो भने त फेरि अर्को पालि फेरि होइन श्वेता, होइन
ओ यस, आज सबैले ध्यान दिनुपर्ने कुरा।
यस यस, हो नि, हो नि सर।
हुनसक्छ नि।
दिवशीलाई पनि बधाई sir, thank you very much.
thank you.
कृपया आफ्नो स्थानमा गइदिनु होला। दिपेनजीलाई पनि thank you very much. र अब एउटा मात्रै प्रस्तुति बाँकी छ, त्यो प्रस्तुति हेरेपछि रिजल्ट अनाउन्स गर्छु। हस्, thank you very much. अहिले आफ्नो साथीहरू समक्ष गएर बस्नु होला। अब मात्रै एकजना कन्टेस्टेन्टको प्रस्तुति हेर्न बाँकी छ। श्वेताजी, you will definitely like this kid जो आउँदै हुनुहुन्छ।
हजुर।
He somewhat looks like a hero, hero जस्तो देखिनुहुन्छ, फरक शैलीको डान्स पनि गर्नुहुन्छ।
oh,
हामीले उहाँको नाम चटपटे हिरो पनि राखिदिएका छौँ। त्यसैले अब स्वागत गरौँ कन्टेस्टेन्ट नम्बर 02 चटपटे हिरो एलेक्स बिक।
आज मलाई क्या नाम सो खुसी लाग्छ, आज मलाई क्या नाम सो खुसी लाग्छ। पल्टने दोष नम्बरी आफ्नै घरमा आएको छ, आज मलाई क्या नाम सो खुसी लाग्छ। आज मलाई क्या नाम सो खुसी लागेको छ, पल्टाने दोष नम्बरी आफ्नै घरमा आएको छ, आज मलाई क्या नाम सो खुसी लागेको छ, आज मलाई क्या नाम सो खुसी लागेको छ। नम्बरी जुनी जुनी सम्झना राखे है अच्छा लेकिन क्या बात, नम्बरी जुनी जुनी सम्झना राखे है अच्छा लेकिन क्या बात। नम्बरी जुनी जुनी सम्झना राखे है अच्छा लेकिन क्या बात।
श्वेता, मैले भने मिल्यो?
मैले भनिहालेँ नि, छमछमीको जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ सबैजना फर्स्टमै हुनुपर्छ जस्तो लाग्यो कि।
कमल सरबाट सुरु गर्नु मन लाग्यो आज कमेन्टको सिलसिला, किनभने सर एकदम थपडी मारेर दङ्ग परेर हिँड्नु भएको थियो।
होइन एक्चुली के भएको भने गानामा डिपेन्ड प्लस पोइन्ट के थियो भने हिपहप स्टाइल उसको जान्छ, तर गाना थियो कौडा। घरिघरि तिमीले कौडा फ्लेभर ल्याउँथ्यौ नि, फेरि त्यसलाई चेन्ज गरिदियो, त्यो चाहिँ मजा लाग्यो मलाई होइन दिदी?
कन्टेम्पोरेरी।
आफ्नो शैलीमा तपाईँ जतिको नाच्न सक्ने अहिलेसम्म मैले देखाएको छैन।
Thank you so much ma'am.
तर म त्यत्तिकै छोड्दिनँ। तर आफ्नो शैलीमा नाच्नुका साथसाथै दुईचोटि तिनचोटि कौडाको स्टेप गर्दाखेरि तपाईँलाई जति राम्रो देखेको थिएँ नि, त्यसले चाहिँ मेरो मन छोयो।
Thank you so much ma'am.
अब मैले प्रश्न टक्राएँ, यदि 2 वर्ष अबको 2 वर्ष पछाडि
यो प्रश्न कुरिरहेको थिएँ म।
हजुर,
मुभी मेकिङ गर्नुभयो भने पहिलो रोजाइमा को पर्छ होला हिरो?
दुईजनाको कम्पिटिसन छ श्वेता, दुईजनाको कम्पिटिसन छ, एउटा एलेक्स अर्को महेश सर।
रियली एलेक्स मान्छे पनि एलेक्स होइन, यहाँ एउटा छ
एकदम विचार गरेर बोल्नु है।
यति ट्यालेन्ट पर्सनालिटीहरू यहाँ जन्मिनु भएको छ नि, म मात्र होइन होल इन्डस्ट्री इन्सपायर भएर लिनुहुन्छ।
एकदम एकदम एकदम।
म त त्यसमा नम्बर वानमै पर्छु
एलेक्स
र
अब
सुरुको दुई
Thank you so much ma'am.
धेरैजना।
दिन पर्छ।
एलेक्स अब यो बाहिर आज मञ्चमा निस्किने बित्तिकै पहिला दिदीको नम्बर लिने, बुझ्यो? मैले जहिले पनि के भन्दै आएको छु भने मेरो नजरमा चाहिँ यस्तो लाग्छ कि यो एउटा प्याकेज हिरो हो, त्यो पनि future बोकेको हिरो जस्तो लाग्छ क्या।
हजुर, hero hero, yes,
उसको पर्फर्मेन्समा हिरोजम देखिन्छ क्या, त्यो हिरोजम हर कसैमा देखिँदैन। कौडामा यो पर्फर्मेन्स दिनुभयो, तपाईँ साँच्चै युनिक हो।
Thank you so much sir.
महेशले भनेको मतलब दुईवटा डान्सर्स हुन्छ मेरो एक्सपिरियन्समा, आर्टिस्ट पनि दुईवटा हुन्छ, एउटा ग्रेसफुल हुन्छ, एउटा मेकानिकल हुन्छ।
या
mechanical, yeah,
त्यस कारणले कि उहाँले भन्नुभएको चाहिँ तपाईँले यति गर्दा पनि के लाग्थ्यो, हट लाग्दै थियो,
wow,
एकदम
इजन्ट it?
yeah,
Hot लाग्दै थियो, मतलब ग्लेमर लाग्दै थियो भनेको।
एक्ज्याक्टली
कसै चाहिँ 24 घन्टा नाचे पनि यहाँ बस्दैन, It's call mechanical, होइन?
बस्दैन।
त्यसै म भन्छु यहाँ बस्नुपर्छ भनेर,
यहाँ छोयो त्यसै भन्नुभयो ma'am.
या छोयो।
यहाँ छोयो,
Thank you very much.
यहाँ
यो अरू
यहाँ छोयो,
छोयो दिदी ढ्यान्टड्यान।
केही नभए नि यो हिट हुनेवाला छ, यहाँ छोयो हिट
यहाँ छुनुपर्छ।
यहाँ छोयो।
हुनेवाला छ। Thank you very much सबैजनालाई। अब हामी रिजल्टतर्फ लागौँ। मनितालाई पनि यहाँनिर म बोलाउन चाहन्छु, सँगसँगै रिजल्ट अनाउन्स गर्नेछौँ हामी। ल सँगै बसौँ। मनिता, अलिकति दुःख लाग्दो समाचार तपाईँको लागि सायद हुनसक्छ, किनभने तपाईँले एलेक्सलाई बटम थ्रीमा परेको सूचना दिनु परेछ यहाँनिर। एलेक्स, सरी, आज तपाईँ बटम थ्रीमा पर्नु भएको छ। साथीहरूसँग गएर अहिले बसिदिनु होला, तपाईँसँग एकछिनपछि कुराकानी गर्नेछु। Hi fi Manita, congratulations. Finalist Rio Chhamchhami season 3 mega dance कम्पिटिसनको फाइनलिस्टमा नाम लेखाउन सफल मनिता राई, भोट मागिहाल्नुहोस्।
हजुरहरूको साथले म आज फाइनलमा पुगेकी छु, त्यसको लागि धेरै आभारी छु। र अब अन्तिम अन्तिम साथ हजुरहरूको आगामी दिनहरूमा त छँदैछ र आउने फाइनलको लागि हजुरहरूको साथको अपेक्षा राख्दछु र त्यसको लागि मलाई भोट गर्नुपर्ने हुन्छ र मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई CC space 06 type गरेर त्यसलाई 34343मा सेन्ड गरिदिनु होला। धन्यवाद।
मनिता, तपाईँलाई फिनालेको शुभकामना सहित अब म उता पठाउँदैछु, तपाईँलाई अर्को हप्ता भेट्नेछु।
Thank you. हस्।
बेस्ट पर्फर्मेन्स लिएर आउनुहोला। आजको लागि टप 6 सोलो राउन्डका सबै प्रस्तुतिहरू हामीले हेरिसकेका छौँ। 3जना बटम थ्रीमा आउने कन्टेस्टेन्टको नाम पनि घोषणा गरिसकेका छौँ। 3जना मध्ये आज एकजना यो मञ्चलाई छोडेर आफ्नो नयाँ यात्रामा निस्किनुहुनेछ। बाँकी छन् best performer of the week घोषणा पनि गर्नका लागि, तर त्योभन्दा अगाडि लिँदैछौँ छोटो ब्रेक। हामी सबैलाई ब्रेक चाहिएको छ। ब्रेकपछि फेरि आउनुहोला नेपालको पहिलो dance reality show Rio Chhamchhami season 3 mega dance competition हेर्नको लागि। भोट गरिरहनु भएको छ भन्ने कुरामा कुनै पनि शङ्का छैन मलाई। आजका सबै प्रस्तुतिहरू सकिसकेका छन् र आजको प्रस्तुतिको आधारमा तपाईँले हाम्रो कन्टेस्टेन्टलाई भोट गर्नुपर्नेछ। फिनाले हाम्रो हुँदैछ फागुनको 2 गते। यसलाई म अझ सजिलो बनाइदिन्छु। भ्यालेन्टाइन्स डेको इभिनिङमा हामी फिनाले लाइभ लिएर आउनेछौँ तपाईँको टेलिभिजन मार्फत। त्यसैले कृपया आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्नुहोला। मोबाइलको इनबक्समा जानुहोस्, सीसी टाइप गर्नुहोस्, एउटा स्पेस दिनुहोस्, फेभरेट कन्टेस्टेन्टको कोड नम्बर सहित 34343मा पठाइदिनुहोला। एनटिसी, एनसेल, स्मार्ट सेल र युटिएल प्रयोगकर्ताले पनि यही प्रोसेस फलो गर्न सक्नुहुन्छ। भोटिङ लाइन खुलिसकेका छन्। फागुनको 2 गतेसम्म तपाईँले जति सक्नुहुन्छ त्यति भोट गर्नुहोला र तपाईँको भोटको आधारमा नै एकजना बन्नुहुनेछ नेपालको पहिलो dance reality show Rio Chhamchhami season 3 mega dance कम्पिटिसनको winner. अब लागौँ यो हप्ताको बेस्ट पर्फर्मर अफ the विकको नाम घोषणा गर्नको लागि। जजेस कृपया नाम अनाउन्स गरिदिनुहोला।
बोलाइदिउ कमल।
हामीले थाकिसक्यौँ, बोलाउँदा बोलाउँदा।
जुङ्गेवाली बहिनी मनिता आउनुहोस्।
जुङ्गेवाली बहिनी मनिता राई, मन दह्रो गरेर मनभरि माया, आशीर्वाद र सद्भाव सहित हामी तिनैजना आज बटम थ्रीमा पर्नुहुने तिनैजना कन्टेस्टेन्टलाई स्टेजमा बोलाउन चाहन्छौँ। केबिका, रबिता र एलेक्स। यहाँनिर कुनै भूमिका बाँध्न चाहन्न, सोच्नै मन छैन मलाई। महेश सर, अनाउन्स गरिदिनु होला रिजल्ट।
यो तिनैजना मध्ये आज जो कोही पनि जाँदै हुनुहुन्छ उहाँलाई म के भन्न चाहन्छु भने नृत्य साधना हो, समुद्र हो, त्यसबाट तपाईँले जति उठाउन सक्नुहुन्छ त्यो उठाउने क्रम नछोड्नुहोस्। We are very sorry Alex, तर तपाईँलाई म आज बिदा गर्दा गर्दै पनि तपाईँको त्यो क्षमतालाई एकदम उठेर अभिवादन गर्छु र एउटा रिक्वेस्ट गर्छु बाबु, नृत्यलाई, नृत्य, शिक्षा र अभिनयलाई सँगसँगै लैजानुहोस्, त्यही शुभकामना छ।
म अहिले एउटा चलचित्रको, विशेष गरेर डान्सको एउटा मुभीको स्क्रिप्ट बोर्डमा बसिरहेको छु। यदि त्यो प्रोजेक्ट भयो, सफल भयो, यो स्क्रिप्ट बोर्डमा बसिरहेको छु, यो सफल भयो भने त्यसमा तपाईँको एउटा राम्रो रोल हुन्छ
Wow,
त्यो मुभीमा। यो छमछमी सिजन 3 को यात्रा टुङ्गिएको होइन, अब तपाईँको जीवनको यात्रा सुरु भयो। यसरी बुझ्नु होला, तपाईँको यात्रा धेरै टाढासम्म जान्छ, यति टाढासम्म जान्छ कि एकचोटि हामी कुनै बेला सोध्छौँ कि यो छमछमीको स्टेजबाट आएको एलेक्स हो, हामी त्यसमा गर्व गर्छौँ।
thank you.
अगाडि बढ्दै जाऊ, पछाडि नआएर बस अगाडि जाऊ। केही भएको छैन लाइफमा।
Thank you, thank you very much. Thank you very much Kamal sir.
You started man.
Best performance कसको रहेको थियो?
एलेक्स।
यो नेपाली चलचित्र क्षेत्रमा यो भाइको खुट्टा पर्छ कि जस्तो लाग्छ कहिले कहिले।
कालो कालो केश तिम्रो सेतै भइगयो, तर कालो अनुहार चाहिँ कालै रहिगयो।
एउटा खुसीको कुरा म एलेक्सजीलाई यहाँबाट अनाउन्स गर्न चाहन्छु। 23 गते, जुन दिन मेरो जन्मदिन पनि पर्छ, 23 गते चाहिँ अन्नपूर्णमा कान्छी म्युजिकल नाइट हुँदैछ। I wish तपाईँ हिरो भएर त्यहाँ एउटा पर्फर्मेन्स दिनुहोस्।
Oh wow Alex,
म सकेको म तपाईँलाई गिफ्ट प्रेजेन्ट गर्छु र त्यहाँबाट तपाईँको सुरुवात हुन्छ यो स्टेजपछि।
thank you, thank you very much.
र त्यो सङमा चाहिँ श्री दादाको सबैभन्दा मनपर्ने, तपाईँलाई मनपर्ने अनि तपाईँकै टिम लिएर तपाईँलाई को कोरियोग्राफी मनपर्छ र कोसँग तपाईँ डान्स गर्न मन छ, एक्ट्रेससँगै चाहनुहुन्छ भने म एक्ट्रेस पनि त्यहाँ भन्छु, तपाईँले मिलेसम्म म उहाँलाई अफर गर्नेछु र त्यो ग्रान्ड फिनालीमा तपाईँको एउटा फर्स्ट पर्फर्मेन्स सुरु होस् र त्यहाँबाट धेरै चलचित्र क्षेत्रको धेरै विज्ञहरू उहाँहरू आउनुहुन्छ र तपाईँको जजमेन्ट हुन्छ जस्तो लाग्छ।
Oh,
म यहाँबाट तपाईँलाई अफर गर्न चाहन्छु।
thank you very much Shwetaji.
Thank you.
यो कसले भन्छ कला क्षेत्रमा खुट्टा तानातान हुन्छ भनेर? एउटा नव प्रतिभालाई तपाईँले मौका दिनु सबैभन्दा ठुलो कुरा हो। एलेक्स, तपाईँको प्रोफेसनल करियर सुरु भयो, सायद तपाईँ बेस्ट डान्सर नभएको भए, आज मन नजित्नु भएको भए यो मौका पाउनुहुन्न थियो। तपाईँको जीवन बल्ल सुरु हुँदैछ। धेरै धेरै शुभकामना सहित अब
अघि नम्बर लिनुहोस् भन्नुभएको थियो, अब म एलेक्सको नम्बर लिएर जाँदैछु। सिरियसली।
रियो छमछमी सिजन 3 को टप 6 राउन्डबाट आज हामी एलेक्सलाई विदाई गर्दैछौँ र एलेक्सलाई विदाई गर्नको लागि 32 इन्चको एलजी स्मार्ट टिभी सहित तिनैजना जज आउँदै हुनुहुन्छ र श्वेताजीलाई पनि यहीँनिर जोइन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कङ्ग्रेचुलेसन्स एलेक्स, र तपाईँलाई नयाँ जीवनको सुरुवातको लागि बधाई सहित शुभकामना पनि दिन चाहन्छौँ। र फाइनली एलेक्स, जाँदा जाँदै आफ्नो साथीहरूलाई, आफ्नो फ्यान्सलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
म टप 6मा आएर नै एकदमै खुसी छु। मैले सोचेको थिइनँ टप 6सम्म आइपुग्छु भनेर, त्यही पनि मैले धेरै माया पाएँ, धेरै भोट पाएँ, त्यही कारणले म टप 6सम्म आइपुगेँ र सबै यति राम्रो राम्रो डान्सरहरूसँग नाचेर आज अब सबैसँग भेट होस् फेरि पनि भन्न चाहन्छु र होप कि पछि पनि राम्रो हुँदै जान्छ। कि त्यस्तो अब सबै राम्रो हुन्छ, त्यही भएर त्यस्तो दुःख लागेको छैन। तर अब आफ्नो छमछमीको फ्यामिलीहरूबाट छुट्टै जानुपर्छ, त्यही भएर हल्का सबैलाई मिस गर्नेछु।
र आजको कार्यक्रममा आइदिएर हाम्रो छनैजना कन्टेस्टेन्टलाई हौसला दिएकोमा, मनभरिको माया दिनुभएकोमा हामी कान्छी फिल्मकी निर्मात्री र एक्ट्रेस श्वेता खड्काजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको आगमनले हामीलाई धेरै खुसी प्रदान गरेको छ र तपाईँको जीवन आफैले पनि हामी धेरै इन्सपायर्ड भएका छौँ।
Thank you so much. छमछमीमा धेरै नै छमछमी भयो र यो स्टेजमा यहाँहरूसँग स्टेज सेयर गर्न पाएँ। Thank you so much. मेरो स्पेसली जसले मलाई जन्माउनु भएको थियो र उहाँले जन्माउनु भएको यति धेरै आर्टिस्टहरू आज म फ्रन्टमा यहाँ बसेर देख्न पाएँ, एकदमै खुसी लागेको छ। र ग्रान्ड फिनाली फागुनको 2 गते छ भ्यालेन्टाइनको माया सँगसँगै फागुन 4 गते कान्छी आउँदैछ। कान्छीको माया लिनलाई देशभर कान्छी रिलिज हुँदैछ। यहाँहरूको माया, सपोर्ट, आशीर्वादको लागि म 4 गते हलहरूमा कुरिराख्नेछु। र thank you छमछमी, सबैजनालाई thank you, thank you,
Thank you, धन्यवाद श्वेताजी। finally हामी सम्पूर्ण टिमको तर्फबाट र सिसीको तर्फबाट तपाईँलाई एउटा सानो गिफ्ट ह्याम्परद्वारा हामी विदाई गर्दैछौँ। Can we have the gift hamper please?
thank you.
Thank you, धन्यवाद, thank you. Finally Kebika र रबिता फिनालेमा पुग्नु भएको छ। दुवैजनालाई धेरै धेरै बधाई र शुभकामना सहित अब प्लिज भोट अपिल गर्नुहोला।
सम्पूर्णलाई म रबिता मगर र मगर फ्यामिली तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको कारण म आज टप 5मा पर्न सफल भएकी छु र आगामी दिनमा पनि अब मात्र एक चरण भएको हुनाले हजुरहरूको धेरै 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 सपोर्टको जरुरत छ र हजुरहरूको आशीर्वाद, सहयोग, साथ, सपोर्ट अझै पनि फाइनलसम्म फागुन 2 गतेसम्म पाउँछु भन्ने आशा राख्दै हजुरहरूले फेरि मलाई भोट गर्नुपर्नेछ र भोट गर्नको लागि फेरि पनि हजुरहरू मोबाइलको मेसेज बक्समा गई CC space type गरी 12 टाइप गरी त्यसलाई 34343मा सेन्ड गरिदिनु होला। Thank you so much for support and love also. Thank you.
हजुरहरू सम्पूर्णले मलाई फाइनलसम्म त पुर्याइदिनु भयो र जिम्मा अब जिताउने पनि हजुरहरूकै हो। प्लिज मलाई धेरै माया र धेरै भोट दिई जिताउनुहुन्छ भन्ने पनि आशा छ र मलाई भोट गर्नुहोला। मोबाइलको मेसेज बक्समा जानुहोस्, CC space 03 type गरी त्यसलाई सेन्ड गरिदिनु होला 34343मा। Thank you.
रियो छमछमी सिजन 3 मेगा डान्स कम्पिटिसनको टप 5 कन्टेस्टेन्ट यानि कि टप 5 फाइनलिस्टहरू हामीले अनाउन्स गरिसकेका छौँ। केबिका, शेखर, सरोज, मनिता र रबिता। रियो छमछमी सिजन 3 मेगा डान्स कम्पिटिसनको टप 5 फाइनलिस्टहरू यी 5जना मध्ये तपाईँलाई को मनपर्छ, कसले न्याय गर्छ जस्तो लाग्छ नृत्य विधामा, उसैलाई भोट गर्नुहोला। अर्को हप्ता फेरि भेट्नेछौँ। फिनाले फागुन 2 गते हेर्न नभुल्नुहोला। अर्को हप्ता टप 5 राउन्ड सहित फेरि उपस्थित हुनेछौँ। Bye bye, see you.